नमस्कार आदरणीय दर्शक जो globalpostinfo.us हेर्दै हुनुहुन्छ। आज हामी संस्कृतिका कुरा गर्दैछौँ, त्यसमा पनि यमपञ्चक तिहार भनेर चिनिन्छ। तिहारलाई यमपञ्चकको रूपमा चिनिन्छ। भारतमा हिन्दूहरूले माने पनि यसलाई दीपावली भन्छन्। दीपावली, यमपञ्चक, तिहारमा फरक के हो? खासमा यो यमपञ्चकभरि कागलाई, कुकुरलाई, गोरुलाई, गाईलाई र भाइको पूजन गरिन्छ। पहिले पहिले कागले सूचनाको काम गर्ने, सूचना वाहकको काम गर्ने भनेकाले कागलाई पूजा गरिन्थ्यो। कुकुरले सिकारीको काम, सिकारका लागि प्रयोगमा आउने भएकाले कुकुरलाई पूजा गरिन्थ्यो। गोरुले कृषि कर्ममा योगदान दिएका कारण गोरुलाई पूजा गरिन्थ्यो भने गाईलाई लक्ष्मीको रूपमा मानेर पूजा गरिन्थ्यो र भाइको पूजा चाहिँ यमराज र उनकी बहिनी यमुना बीचको दीर्घायुको कामना गर्दै मानिएको भन्ने तथ्य हामीले सुन्दै आएका छौँ। यसलाई कतिपयले किंवदन्ती भन्छन्, आम रूपमा युवा पुस्ताले किंवदन्तीको रूपमा पनि बुझ्छ। अहिले सूचनाको वाहकको रूपमा अत्याधुनिक सञ्चार माध्यमहरू प्रयोग भइरहेका छन्। कागलाई नै किन पूजा गर्ने? शिकार खेल्नका लागि बन्दुकको प्रयोग हुन्छ, किन कुकुरलाई पूजा गर्ने? कृषि कर्ममा गोरुको साटो ट्र्याक्टरहरू प्रविधिको प्रयोग हुन थाल्यो, किन गोरुलाई नै पूजा गर्ने? गाईलाई त भलै लक्ष्मीको रूपमा त्यसको दुध बिक्री वितरणबाट पनि लक्ष्मीको रूपमा मानिन्छ, पूजा गर्न स्वाभाविक मान्न सकिएला। भाइहरूको पूजन साँच्चै दीर्घायुको कामनासँग छ या भनिँदै आइएको पहिले पहिले परिवारमा जति बेला आधुनिक सभ्यता थिएन, ऋग्वेद स्थापित थिएन, त्यति बेला समाजमै परिवारभित्र पनि यौन सम्बन्ध कायम हुने कारणले त्यसबाट जोगिनका लागि भनिन्थ्यो, त्यो नै हो त? यसको वास्तविकता खोज्छौँ आज हामी संस्कृतविद् बिष्णु प्रभातसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यमपञ्चक, तिहार या दीपावली जे प्रयोग गर्दा पनि छुट्छ मलाई कि फरक हो यसको व्याख्या?
अब शब्दको सार खोज्ने हो भने उस्तै उस्तै मान्न सकिएला, रूपमा फरक छ।
हजुर।
तर पनि अब सन्दर्भ तिहार भनेर चाहिँ लिँदा जाति होला। तिहारलाई त्योहार भनेर अर्को शब्दबाट पनि लिन सकिन्छ। त्यो एक प्रकारको उत्सव हो, त्यसको सार हामीले त्यसैबाट तिहार भन्यौँ। तिहार वास्तवमा शरद महोत्सवको एउटा पर्व मात्र हो।
शरदकाल,
शरद महोत्सव, शरदकाल त लामो हुन्छ।
फरक कुरा आयो।
शरद ऋतुभित्र मनाइने विभिन्न चाडहरूमध्ये जस्तो पहिलो दसैँ, जसलाई हामीले दसैँ भन्यौँ, त्यसभित्र थुप्रै सन्दर्भहरू छन्, त्यतातिर अहिले नजाउँ।
ए हजुर।
त्यसपछि त्यो सकिने बित्तिकै तिहार, जसलाई हामी यमपञ्चक, भाइटिका, देह पूजा, मह पूजा, काग पूजा, कुकुर पूजा जस्ता सन्दर्भ जोडेर चाहिँ हेर्ने गर्छौँ। र त्यसपछि लगत्तै फेरि छठ जोडिन्छ, यो पनि शरद महोत्सवकै सन्दर्भसँग जोडिन्छ। त्यसरी नै यो हिन्दूको मात्र नभएर सबै नेपालीहरूमा छरिएको चाडको रूपमा हिन्दू सनातनीहरूको एउटा धारा छ।
तिहार।
हिन्दू सनातनीले शैव मार्गलाई त आफ्नै वृत्तभित्र हाल्छन्, बौद्धलाई पनि आफ्नै वृत्तभित्र हाल्छन्, तर यथार्थ त्यस्तो होइन। शैव दर्शन अलग छ, शैव दर्शनसँग जोडिएका तन्त्र, त्यसका धार्मिक विश्वास, त्यसका आचार संहिता अलग छ। त्यसभएर यो सबै विवेचना चाहिँ गर्दा यो तिहारसँग मात्र होइन, यसको अलि सन्दर्भ जोडेर शरद महोत्सवको सबै पक्षतिर पनि जानुपर्ने हुनसक्छ। तर अहिले तपाईँले सोध्नुभएको विषय प्रसङ्गमा चाहिँ तिहार,
तिहार भन्ने कि दीपावली भन्ने कि यमपञ्चक भन्ने?
दीपावली एवं पञ्चकलाई जोडेर हामी कुरा गर्छौँ, किनभने पञ्चक भनेको पाँचवटा मूल व्रतहरूसँग जोडिएको दिनको अर्थमा यसलाई व्याख्या गरिन्छ। र यो खास गरी यमको कथा, यमको पुरा कथा भनिन्छ, त्यसलाई मिथक भनिन्छ अङ्ग्रेजीमा, त्योसँग सम्बन्धित छ।
हजुर।
र यो ऋग्वेदको दशौँ मण्डलको 154औँ सूक्तसँग सम्बन्धित छ। त्यहाँ यम यमीको कथा छ र यमीले लेखेकै सूक्त पनि त्यहाँ पाइन्छ।
त्यसमा म अझै विस्तृतमा छिर्छु।
पाँचवटा सूक्त छन् त्यसभित्र।
हजुर।
त्यसले के भन्छ भन्दा यम र यमी दाजुबहिनी थिए र उनीहरूको बिचको सम्बन्धको स्वरूपबाट, सन्दर्भबाट यम पूजा, यम यमीको कथा आउँछ प्राय।
ए, त्यसकारण यमपञ्चक भन्ने कि यसलाई तिहार भन्ने त?
तर होइन, यम पञ्चक त्यही त, यम पञ्चक भनियो किन भन्दा 5 दिन पाँचवटा व्रत लिइन्छ। अब त्यसमा यो अहिंसा, अस्तेय, ब्रह्मचर्य जस्ता पाँचवटा महाव्रत भनिन्छ। त्यो खास गरी योगसँग सम्बन्धित छन्। योगको सन्दर्भ फेरि शरीरलाई बलियो बनाउने कुरासँग सम्बन्धित छ र यम पूजाको सन्दर्भमा पनि शरीरलाई बलियो बनाउने सन्दर्भ जोडिएको छ र त्यसलाई चाहिँ अरूले कतिपयले देह पूजाको सन्दर्भ भनेर व्याख्या विश्लेषण गरेर आएका छन् र यसको पौराणिक आधार चाहिँ यो सनत कुमारले च्यवन ऋषिलाई आयु पुनः चाहिँ युवा बनाएको सन्दर्भसँग जोडिएर आउँछ र आयुर्वेदमा त उनकै नामबाट च्यवनप्रास भन्ने तागतिलो औषधि बनाएर अहिले पनि प्रयोगमा आइराखेको छ, त्यहाँदेखि जोडिन्छ। त्यसपछि बुद्धसँग जोडिन्छ। बुद्धले पनि देहलाई बलियो राख्यौँ भने मात्रै हामीले सञ्चेतना, ज्ञान चेतना अगाडि लान सक्छौँ भनेर हठयोग त्यागेर सुजाताले दिएको खिर खाएपछि उनलाई चाहिँ ज्ञान फुर्यो भनेर चाहिँ पाइन्छ नि बौद्ध कथाहरूमा।
हजुर।
दोस्रो सन्दर्भ यस्तो छ। तेस्रो सन्दर्भ के छ भने हाम्रो नेपाली समाजभित्र रहेका विभिन्न जातिहरूले विभिन्न शब्द प्रयोग गरेर त्यो अपनत्व कायम गर्ने गरी यो हाम्रै हो, यो आफ्नै हो भनेर व्याख्या गर्ने सन्दर्भमा नेवार जातिले फेरि मह पूजा भनेर त्यो मह भनेको शरीर पूजा, शरीरको पूजा, शरीरको रक्षा गर्ने सन्दर्भमा पनि मह पूजा भनेर आएको पाइन्छ।
यम पञ्चका। ए
यसरी यो देह पूजा, मह पूजा, यम पञ्चक जस्ता कुरा सँगसँगै जोडिएर आएका छन्। यम पञ्चकै किन भनियो भन्दा यम र यमीको संवाद जुन चाहिँ ऋग्वेदमा हामी पाउँछौँ, त्यो संवाद एउटा नयाँ रीति कायम गर्नको निम्ति बहस विवाद चलेको विषय थियो।
हो।
किनभने ऋग्वेद कालमा पनि ऋग्वैदिक नीति, वैदिक नीतिहरूलाई सुधार गर्नुपर्छ भन्ने आत्रेय जस्ता, अत्रि जस्ता चाहिँ ऋषिहरू एकत्र देखिन्छन्, भृगु जस्ता देखिन्छन् भने यहाँ पनि यम र यमीको संवाद एउटा मूल प्रश्न, एउटा रीतिलाई परिवर्तन गर्ने कि नगर्ने भन्ने मुद्दासँग जोडिएको छ, जुन कुरा धेरैले चर्चा गर्दैनन्। र यहाँ चाहिँ सांस्कृतिक रूपमा यो पुरा कथासँग अथवा किंवदन्तीसँग जोडेर एउटा संस्कार बनाइएको छ। वास्तवमा यम यमीको सन्दर्भ के हो भन्नुहुन्छ भने तपाईँले अघि प्रश्नको सन्दर्भमा उठाउनु भए जस्तो प्राचीन समयमा रक्त सम्बन्धी वृत्तभित्र विवाह प्रथा थियो, परिवारको निर्माण त्यसभित्र हुन्थ्यो, दाजु र बहिनीको पनि विवाह हुन्थ्यो। कतिपय ऋग्वेदमै एक ठाउँ के भनिएको छ भन्दा पुत्रीलाई गर्भाधान गरे भन्ने चाहिँ सन्दर्भ समेत पाइन्छ त्यहाँ। त्यसो भएर त्यो रक्त सम्बन्धी वृत्तभित्र चाहिँ विवाह प्रथा भएको समयको रीतिलाई रक्त सम्बन्धी वृत्तबाट बाहिर लैजानुपर्छ भन्ने मूल मान्यतामा प्रश्न उठ्यो, विवाद भयो र यो यम यमी संवाद ऋग्वेदमा समावेश भएर त्यसरी आयो।
त्यसरी आयो।
त्यही विवादमा के भइदियो त भन्नुहुन्छ भने यमले यमीलाई सम्झाउँछन्, हेर बहिनी, अब हामी हिजोको रीतिमा हेर्ने हो भने त तिमीले भनेको ठिक हो। यमीले के प्रस्ताव राखेकी हुन्छन् भने हेर यम, म युवती भइसकेँ, अब म चाहिँ तिमीसँग गर्भाधान माग्छु, मलाई सम्भोग गर भन्ने प्रस्ताव उनले राख्दाखेरि यमले के भन्छन्, हेर बहिनी, यो पुरानो चलन हो, अब हाम्रा बगालहरू समूहहरू हामी जस्तै लायक युवा युवतीहरू धेरै भइसके, त्यसो भएर यो रीत बदल्नुपर्छ, समय सँगसँगै हामी जानुपर्छ, समयसँग जाने नीति बनाउनको निम्ति तिमीले म जस्तै अर्को असल युवकसँग विवाह गर, मसँग होइन भनेर चाहिँ उनले प्रतिवाद गर्छन्, सम्झाउँछन्।
सम्झाउँछन्।
त्यो सम्झाउँदा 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 5 दिनसम्म उनीहरूको वाद विवाद चल्यो। अब त्यो धनिष्ठा नक्षत्रदेखि रोहिणी नक्षत्रसम्म भनेर चाहिँ व्याख्या गरिएको पनि पाइन्छ। जे होस्, यो यमपञ्चकका त्रयोदशीदेखि द्वितीयसम्मको 5 दिन यही दुई भाइ बहिनीको विवादमा चाहिँ यो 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 घटना सामाजिक विकासको सन्दर्भबाट पनि मिल्दोजुल्दो छ र यथार्थमा पनि ऋग्वेदमा पनि यो कथा यस ढङ्गले आएको छ।
भनेपछि यो कथाबाट सुरु भयो। यो एउटा तथ्य यो पनि छ।
र त्यसपछि घटना पनि के देखिन्छ त भन्दा यमीको विवाह, अर्थात् यमीलाई यमुना पनि भनिएको छ, यमी यमुनाको विवाह पछि म भन्दैछु, म पछि गएर विवाह चाहिँ उनले विष्णुको आराधना गरेको हुनाले विष्णुको रूप भनेर श्रीकृष्णसँग उनको विवाह हुन पुग्छ।
यमराज र यम हजुर।
यसले के देखाउँछ त भन्दा त्यो रीत बदल्ने यो चलनलाई उनले एउटा दाजु र बहिनीको चाहिँ बिचको सम्बन्धलाई पवित्र चाहिँ एउटा चलन, नयाँ सम्बन्ध बनाउने भन्ने एउटा चाहिँ जुन उत्सव उनले चाहिँ सुरु गरेका थिए, त्यसैको सम्झनामा अब के गर्ने त भन्दाखेरि अब त्यसभित्र चाहिँ देह पूजा गर्ने, एकले अर्कोलाई सम्मान गरेर मालाहरू लगाइदिने, मिष्टान्न खान दिने, शरीरहरूमा चाहिँ तेलहरू घसेर यो चाहिँ नयाँ अब जाडो आउँछ नि, अब यसपछि त कठोर जाडोको ऋतु आउँछ शरद ऋतुपछि, त्यसमा चाहिँ शरीरलाई बलियो बनाउनको निम्ति चाहिँ धेरै अभ्यासहरू, खानपिनका कुराहरूदेखि लिएर स्नानपानका कुराहरू सबै यसमा जोडिएका छन्।
हजुर।
त्यही सन्दर्भमा यो देह पूजा आउँछ। तपाईँले यहाँभित्र चाहिँ शरीरमा तेल घसेको, शरीरभरि तेल घसेर नुहाएको, अब यो रोग व्याधि जति सबै बगाओस् भनेर नर्क, मतलब नर्क भनेको फोहोर फोहोर प्रदूषण जति चाहिँ लगोस् नदीले भनेर चाहिँ बत्ती घुमाएर बत्ती बगाएको घटनाहरू आउँछ यसभित्र। ती सबै कुराहरू योसँग जोडिएका छन्। यसको ठिक ढङ्गले व्याख्या विवेचना समाजशास्त्रीय अध्ययनको चाहिँ रूपमा हामीले गऱ्यौँ भनेदेखि यो फगत किंवदन्तीमा बहकिएर कुकुर बिरालोको अथवा कुकुर गाईको पूजा भन्ने अर्थमा मात्रै अल्मलिनु जरुरी छैन। यो किन प्रश्न?
ए ठिक छ, मैले यहाँनिर तपाईँलाई सोधेँ ठ्याक्कै। अब त्यसमा यसले त समाजशास्त्रीय दृष्टिकोणबाट पनि तपाईँले अहिलेको चरित्रसँग पनि जोड्नुभयो नि, मानव जीवनसँग, त्यो थियो भने यो बताइदिनुहोस्।
बिल्कुल। अब म भन्छु
आम रूपमा क्रिसमस जस्तो चाडलाई साझा चाडको रूपमा अङ्गीकार गर्न सक्ने नेपाली समाजले दसैँ तिहार त यो कहाँ हाम्रो हो भनेर पन्साउने, त्यहाँ प्रश्न उठाउने ठाउँ बनिरहेछ, यो किन भयो?
होइन, त्यो भन्दैन त्यो। यो नबुझेर र हाम्रा कतिपय मिडियाहरू, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाहरूमा पनि सत्य तथ्यलाई ठिक ढङ्गले प्रस्तुत गर्ने चाहिँ शैली त्यो परम्परा नभएको हुनाले जे चलिआएछ, जे भइआएछ तिनै धर्मशास्त्रीय अवधारणाद्वारा, आस्थाका आधारमा, जातिका आधारमा यो विवेचना भएको हुनाले यस्तो अलमल भएको हो। तर अहिले के भएको छ भन्दाखेरि जस्तो दसैँ हिन्दूहरूको चाड होइन, दसैँ समग्र नेपालीको चाड हो, दसैँ समग्र मानव जातिको चाड हो। के अर्थमा भन्नुहुन्छ भने शरद महोत्सवको रूपमा हेर्नुहुन्छ भने त्यो शरद महोत्सव संसारभरिका विभिन्न सभ्यताहरूमा मनाइएर आएको छ। दुईटा महत्त्वपूर्ण महोत्सवहरू मनाइन्छ। एउटा वसन्त महोत्सव हुन्छ, त्यो चाहिँ चिसो भूगोलतिर चाहिँ बढी मनाइन्छ। अब यो शरद महोत्सव समशीतोष्ण यस्तो गर्मीतिर चाहिँ मनाइन्छ।
ठिक छ, दसैँतिर नजाउँ, मैले अब यो तिहारमै अझै पनि म छिरेँ।
अब होइन, म यही तिहारमै
अब तपाईँले भन्नुभयो यो पूजा गर्नेसँग मात्रै लिनु हुँदैन भन्नुभयो, त्यसो भए आजको दिनमा कागको पूजा गर्ने कि नगर्ने, कुकुरको गर्ने कि नगर्ने, गोरुको गर्ने कि नगर्ने, गाई या भाइको गर्ने कि नगर्ने,
म भन्दैछु। हो, म होइन, हो, यही सन्दर्भमा आउँदैछ। अब कागको पूजा सामान्य कागलाई यमराजको सम्चारे भनेर सुबोल भन्ने धारणाबाट चाहिँ उसलाई केही दिइने गरेको पाइन्छ।
किन गर्ने अब?
तर पहिले कागको पूजा मात्र होइन, यो उसको बाजको पूजा पनि गरिन्थ्यो। बाजको पूजा पनि किन गरिन्थ्यो? बाजलाई तालिम दिएर समाचार लैजाने ल्याउने ढङ्गमा गरिन्थ्यो।
परेवाको पनि गर्नु पर्थ्यो नि।
परेवाको पनि गरिन्थ्यो, परेवालाई पनि समाचार ल्याउने लाने गरेर गरिन्थ्यो। शान्तिको प्रतीक अहिले पनि मानिएको छ।
हो।
यस्तो यो पंक्षी पूजा भनिन्छ यसलाई, पंक्षी पूजा, पशु पूजा। पशु पूजामा चाहिँ तपाईँले प्राय गाईलाई लक्ष्मी किन भनियो भन्दा गाई पशुपालन युगको चाहिँ यो कल्चर भएको हुनाले, यो संस्कृति पशुपालन युग कृषि युगसँग सम्बन्धित भएको हुनाले सम्पत्तिको रूपमा नै त्यो गाईलाई लिइयो, जमिनलाई लिइयो, अन्नलाई लिइयो। अन्न नै सम्पत्ति हो भने अन्नदानको महिमा गाइयो, गाईदानको महिमा गाइयो। अब त्यसकारण गाई, तपाईँले अघि भने जस्तो गाईले दुध दिने, मल दिने, कृषिलाई फलिफाप गराउने अर्थमा पनि गाईको सेवा, गाईको प्रवर्धन गर्नुपर्छ भनेर गोवर्धन भनेर गोवर्धन पूजा भनेर गरिन्छ। गाई बढाउने पूजाको अर्थमा गाईलाई, र गोवर्धन भनेको चाहिँ पर्वतको पूजा। पर्वतको पूजा किन भन्दा पर्वतले गाईलाई हरियाली, घाँस, वृक्ष, दुधालु चाहिँ वनस्पतिहरू दिन्छ भनेर पर्वतलाई पनि त्यस ढङ्गले यो प्रकृति पूजक संस्कृति हो। प्रकृति पूजक संस्कृति भनेको नेपालको सन्दर्भमा वन दर्शनसँग सम्बन्धित छ।
ए
वन दर्शन भनेको संसारको सबभन्दा पुरानो धार्मिक विश्वास रहेको दर्शन दृष्टिकोण हो।
मैले यो
नेपालमा त्यो पछि मात्रै अनि शैव दर्शन आयो, ब्रह्म दर्शन आयो, बौद्ध दर्शन आयो, यसरी दर्शनको विकास भएको छ।
ए अब त्यसमा गोरुको पूजा र कागको पूजा अनि कुकुरको पूजा आजको दिनमा सान्दर्भिक छ कि छैन यसलाई बताइदिनुहोस् त।
हो। अब कुकुर पूजाको तात्पर्य के हो भन्दा यहाँ कुकुरलाई मानव सभ्यतामा सबभन्दा पहिलो कुकुर मानिसको सहयोगी भएर उसले चाहिँ मानिसलाई मद्दत गर्यो।
शिकारको रूपमा भन्थे नि,
शिकार खोज्नको निम्ति, शिकार यो जङ्गली जनावरबाट बच्नको निम्ति सचेत बनाएर मानिसलाई मद्दत गर्ने जनावरको रूपमा र सभ्यतामा पालित पोषित भएर आएको रूपमा पहिला कुकुर आयो, त्यसपछि चाहिँ पशुपालनमा घोडाहरू आयो, गाईहरू आयो, गाईकै चाहिँ सन्तानको रूपमा गोरुहरू आयो। अब यो गोरुको प्रयोग चाहिँ लगभग यो उपनिषद कालसम्म देख्नुहुन्छ तपाईँले। गोरुलाई प्रयोग गरेर शिवले गोरुलाई वाहन बनाएका छन्, तर यता बुद्धकालतिर आउनुभयो भने बुद्धले घोडालाई वाहन बनाएका छन्। किन भन्दा सभ्यताको विकासमा पशुहरूमा कुनलाई वाहन बनाउने भन्ने व्यवहारिक जीवनमा पनि एउटा पक्ष छ। अब कथा कुथुङ्ग्रीतिर जानुभयो भने त मुसालाई बाघलाई बनाएको पनि आउँछ। अब त्यो पनि आफ्नो आफ्नो ढङ्गले एउटा विश्वास, पौरख, प्रतिबिम्ब को रूपमा यस्ता प्रयोगहरू भएका छन्। त्यसैले कुकुर पूजाको सन्दर्भ के हो त भन्दा कुकुरलाई मानिसले आफ्नो सहयोगी को रूपमा लिएको हुनाले आज पनि कुकुरलाई पाल्ने, कुकुर महँगो मूल्यमा किनबेच गर्ने, कुकुरको निम्ति अस्पताल, कुकुरको निम्ति विशेष प्रशिक्षण र कुकुरबाट चाहिँ अपराधीहरू पत्ता लगाउने गरेर आज पनि मानिसले कुकुरबाट यो सहयोग लिइरहेको छ।
आजको दिनमा सान्दर्भिक छ त यो? भनेपछि पूजा गर्नु सान्दर्भिक छ।
अब यो प्रहरीमा प्रहरीको दर्जानी दिएर कुकुरलाई समेत राखिएको छ। यस अर्थमा कुकुरको उपयोग मानव कल्याणको निम्ति भएको छ।
पूजै गर्नु सान्दर्भिकता छ कि छैन त?
कुकुरको पूजा भनेको त यस्तो मान्छेको मनमा रहेको अन्धविश्वास र आस्थाले चाहिँ गर्ने कुरा हो। अब अन्धविश्वास र आस्थाले गरेका पूजाभित्र त तपाईँ 33 कोटी देवताको पूजा पनि त्यस्तै हो।
ए
33 कोटीभन्दा तपाईँले करोडमा चाहिँ हेर्नुभयो भने त्यो फजुल गफ हो। प्रकारमा हेर्नुभयो भने 33 प्रकारका देवता आज पनि त तपाईँ हाम्रो आस्थाभित्र विभिन्न मान्छेले विभिन्न रूपमा मानिआएका छन्। तिनीहरूको पूजा मान्छेको आस्थाले गरेका छ। म पत्याउँछु, मैले गरेँ, तपाईँ पत्याउनुहुन्न, तपाईँले नगर्न सक्नुहुन्छ।
भनेपछि कागको पूजाको सान्दर्भिकता, कुकुरको पूजाको सान्दर्भिकता सोधेको मैले, नगर्दा पनि हुन्छ, अब नगर्दा हुन्छ।
खासै छैन, छैन, सान्दर्भिकता छैन। अब तिनीहरूको प्रयोग चाहिँ गर्नु एउटा कुरा हो।
अब चाहिँ अब गाईको पूजा र भाइको पूजाको सान्दर्भिकता चाहिँ छ,
अब गाईको पूजा पनि अब यो गाईबाट पाइने फाइदाको अर्थमा एउटा भयो।
सान्दर्भिकता चाहिँ छैन।
फाइदालाई दुई हिसाबले हेर्न सक्नुहुन्छ तपाईँ। गाईको छालाबाट र गाईको मासुबाट फाइदा लिनेहरू पनि हाम्रो मानव सभ्यतामा छन्। गाईको दुध र गाईको गोमूत्र आदिबाट फाइदा लिने पनि हाम्रो मानव सभ्यतामा छन्। सभ्यता र संस्कारको चाहिँ विविधताले चाहिँ यो पृथकता त छँदैछ यहाँभित्र पनि। त्यस अर्थमा गाई आज पनि चाहिँ मानिसको भौतिक सम्पदाको रूपमा, भौतिक सम्पत्तिको रूपमा, किनबेचको वस्तुको रूपमा प्रयोग भइराखेको हुनाले त्यसलाई एक ढङ्गले हेर्न सकियो।
त्यो पूजनीय
गोरु आज पनि चाहिँ प्रयोग भइराखेको छ जोत्ने काममा भनेदेखि तपाईँले अघि ट्र्याक्टर त आइसक्यो, ट्र्याक्टरले प्रयोग गर्नु, हाते ट्र्याक्टर कतिपय ठाउँमा प्रयोग भयो, तर सबै ठाउँमा त्यो भएको छैन। विश्व मानव सभ्यताभित्र आज पनि गोरुको प्रयोग छँदैछ,
बिष्णु प्रभातजी मात्रै मैले तपाईँलाई सोधेको चाहिँ कुकुरको पूजाको सान्दर्भिकता या कागको सान्दर्भिकता त छैन नि भन्नुभयो तपाईँले, गाईको या भाइको चाहिँ छ कि छैन सान्दर्भिकता, गोरुको छ कि छैन?
छैन। भाइको छ। भाइ गोरुको मैले अर्थ्याएँ, यस अर्थमा गोरुलाई अहिले पनि रक्षण गरिराखेका छन्, गाई गोरुलाई त्यस अर्थमा प्रयोग गरेका छन्।
अझै पनि छ, गाईको पनि छ, भाइको छ।
भाइको त आज हिजो होइन, यसो हो, दीर्घायु कामना त अहिले हामीले भावनाले जोडेको कुरा हो।
दीर्घायुको कामना भनेर त्यो यमराज र उनकी बहिनी र यमराजको कथा चाहिँ,
यथार्थ कुरा के हो भन्दाखेरि यो विवाह प्रथामा आएको परिवर्तन, सामाजिक विकासको सन्दर्भमा आएको विवाह प्रथाको परिवर्तनको चाहिँ एउटा यो परिचय दिने पर्वको रूपमा यो रहेको छ। यसलाई यस अर्थमा नबुझिएको हुनाले आज पनि भाइ पूजालाई ठिक ढङ्गले लिइएको छैन।
त्यो यमराजसँगको कथा के हो त त्यसो भए दीर्घायुको?
त्यही त यमराज र यमीको कथा त मैले भनिहालेँ नि, यम यमी दाजुबहिनी थिए।
त्यही यम र यमी बिचको यमराज र
त्यो विवाह प्रथालाई परिवर्तन गर्ने रीत परिवर्तन, नयाँ रीत भन्छ, रीत र रीत परिवर्तनको निम्ति नै विवाद हुन्थ्यो त्यति बेला। आज पनि रीत परिवर्तनको विवाद छ हामी कहाँ। जस्तो अहिले पनि तपाईँ सुन्नुहुन्छ, 3 पुस्ता काटेर, 5 पुस्ता काटेर, 7 पुस्ता काटेर दुधको हाँगो हाडको हाँगो फाटेर विवाह गर्ने भनेर चाहिँ अझै पनि चाहिँ कतिपय अवशेषमा छ। हाम्रो समाजमा आज पनि कतिपय मामा चेली फुपू चेलीको विवाह प्रथा छ, त्यो रक्त सम्बन्धी कुटुम्ब विवाहको अवशेष हो छ।
छ त अझै,
यस्तो किन रह्यो त भन्दा यो सामाजिक विकासको यो क्रममा यसरी आएको हुनाले यो रह्यो। त्यसैले यो एमाएमीले पनि एउटै परिवारभित्रको रक्त सम्बन्धी वृत्तभित्रको विवाह प्रथा परिवर्तन गरेको सम्झनामा दाजु र बहिनीको सम्बन्धलाई पवित्र बनाएर स्थापित गरिएको पर्वको रूपमा शरद महोत्सवको दोस्रो ठुलो चाडको रूपमा रहेको र यसले मानव जातिलाई एउटा नयाँ भविष्य, नयाँ बाटो देखाएको पर्वको रूपमा रहेको छ, आवश्यक छ।
यो अझै पनि आवश्यक छ। अन्तिम प्रश्न, यो अनलाइन भएकोले मैले छोट्याएँ,
भाइ पूजाको महत्त्व अहिले पनि छ। दिदी र भाइको सम्बन्ध आज पनि माइत र चेलीको रूपमा मात्र होइन, अहिले त हाम्रो समाजले, हाम्रो संविधानहरूले छोराछोरी बराबरी भनेर चाहिँ भनेको छ, तर यो त उहिल्यै भनेको छ। सामा चखेवाको चाहिँ पर्वमा चाहिँ तपाईँ जानुभयो भने ए भाइ, ए बहिनी, ए भाइ, हामीहरू चाहिँ हाम्रो बाको सम्पत्ति आधा आधा बाँडेर खाउँला आऊ भनेर चाहिँ भनिएको गीतै त्यति बेला पनि प्रयोग भएको र अहिले पनि चाहिँ त्यो कुरो नरनारी बराबरीको रूपमा हाम्रो संवैधानिक कानुनी प्रावधान विश्व मानव अधिकार आन्दोलनले समेत थित्याएको स्थिति। त्यसकारण दाजुबहिनीको सम्बन्धलाई हिजोको आँखाले हेरेर अथवा चाहिँ यो अहिलेको आँखाले हेरेर यसको सान्दर्भिकतालाई ठिक ढङ्गले चाहिँ ठम्याउनु जरुरी छ। त्यो गरेनौँ भनेदेखि यो पर्वलाई ठिक ढङ्गले हामीले बुझ्न सक्दैनौँ।
भनेपछि यो अझै पनि आवश्यक छ। त्यो भएन भने, त्यो छोड्यो भने परिवारभित्रै पहिलेको जस्तो अवस्था हुनसक्छ।
त्यस्तो जङ्गली अवस्था त आउन सक्छ भनिँदैन, भन्न मिल्दैन, आउँदैन पनि। त विकृति विसङ्गतिहरू चाहिँ देखिन्छन्। जस्तो अहिले पनि तपाईँ विकृति विसङ्गति देख्नुहुन्छ नि, जाँड रक्सी खाएर तास खेलेर चाहिँ विकृति भित्रिएको छ, जुवा तासको रूपमा चाहिँ तिहारमा भने पटका पड्काएर चाहिँ पर्यावरण प्रदूषित मात्र होइन, बच्चाहरूको चाहिँ कतिको अङ्गभङ्ग भएको, कतिपय ठाउँमा त राज्यले हस्तक्षेप गरेर पटका पड्काउन निषेध गर्यो। जस्तो दिल्लीमा यस वर्ष पटका पड्काउन निषेध गर्यो भनेदेखि रोकिएको छैन त्यो, तर रोक्यो नि त, विधिले त रोक्यो, विधि नमान्नेहरूलाई त चोर डाँकाहरूलाई कसले कानुन मान्छ
पूजै भए पनि त्यो त रोकिएको छैन नि त। अन्तिम प्रश्न, मसँग समय पनि छैन, यो अनलाइन भएकोले छोट्याएँ तपाईँलाई। एकदम छोटोमा जवाब दिनु होला, भर्सक एक मिनटमा। देउसी भैलोको कुरा चाहिँ यहाँ जोड दिनुहोस् त, यसको कुरा
देउसी भैलोको पनि सन्दर्भ लामो छ।
छोटोमा एकै मिनटमा।
अब देउसी भैलोलाई अहिले दुई ढङ्गले हेरिएको छ।
पैसा कमाउने शैलीमा लिन्छ
कतिपय संस्थाले यसलाई चन्दा अनुदान लिने आर्जन गर्ने चाहिँ रूपमा प्रयोग गरेको पाइन्छ, तर प्रारम्भमा यो त्यस्तो थिएन।
आर्जन।
प्रारम्भमा अन्न सङ्कलनको अभियानको रूपमा देउसी भैलोहरू खेलिन्थ्यो र बटुलिएको अन्न चाहिँ सामूहिक रूपमा भोज खानपान गर्ने चाहिँ प्रचलनको रूपमा सुरु भएको थियो। र यसको फेरि कथा के छ भन्दा बलिसँग जोडिएको छ। बलिराजको चाहिँ सन्दर्भ दुईटा छ। एउटा हाम्रो चाहिँ पश्चिम नेपालको जुम्ला क्षेत्रमा रहेको बलिराज शाहीको प्राचीन राजाको सन्दर्भसँग जोडिएको छ भने एउटा पौराणिक पात्र बलिराज र बामनको कथासँग जोडिएको छ। बामनले बलिको दम्ब चूर्ण गरेर उनलाई चाहिँ पाताल धपेलियो भनेर चाहिँ एउटा कथा यो दक्षिण एसियामा हालिन्छ भने त्यो पाताल कहाँ हो भन्दा अहिले कतिपय मान्छेले बलिलाई धपाइएको ठाउँ भएर बाली द्वीप बन्यो भनेर बाली द्वीपको चाहिँ सन्दर्भ जोड्छन् र बाली द्वीपसँग
जे होस् यो अन्न सङ्कलनको अभियान थियो, अहिले पनि मानिसहरूले सहयोग सङ्कलनको रूपमा आर्जनको रूपमा लिन्छन्।
गरिरहेछन्।
यो जायजै छ। यो यसको सान्दर्भिकता चाहिँ देउसी तैलो रमाइलोसँग पनि छ फेरि यो।
जायज नाजायज रमाइलोसँग पनि छ। अब यसलाई कतिपयले ठिक ढङ्गले प्रयोग गरेको हुँदा जायज भन्न पनि सकिन्छ, कतिपयले विसङ्गति प्रयोग गरेको हुनाले नाजायज भन्न पनि सकिन्छ। जोर जबरजस्ती गरेको पक्ष नाजायज हो। अब यसबाट समाजसेवा, परोपकार, विद्यालय अनि अरू सङ्घ संस्थालाई चाहिँ उपकार गर्ने रूपमा प्रयोग गर्दा राम्रो पनि भन्न सकियो।
निचोडमा भन्दा तपाईँसँग म टुङ्ग्याउँछु यो अनलाइनको अन्तर्वार्ता चाहिँ। निचोडमा भन्दा तिहार समाजलाई नैतिक बन्धनमा बाँधिने एउटा पर्व हो।
समाजलाई समय अनुसार एउटा नयाँ नियम, नयाँ थिति, नयाँ रीत बसाल्दै अघि जाने हो। त्यसैले यो यम यमी भनेर चाहिँ भन्दा यम भनेको दिन, यमी भनेको रात्रि भन्ने अर्थमा समयलाई पनि यसले सङ्केत गर्छ। त्यसैको आधारबाट नेपालीमा याम भन्ने शब्द बनिएको छ। यामको सन्दर्भ पनि के हो त भन्दा यससँग जोडिया छ। याम अनुसार खेती गर्ने, याम अनुसार बोल्ने, याम अनुसार चाडपर्व मनाउने भन्ने जस्तो कुरा पनि योसँग जोडिन्छ। त्यसैले यो समय सँगसँगै संस्कृतिलाई अगाडि बढाउनको निम्ति परिवर्तन र रीतहरू बदल्ने चाहिँ कुरा पनि यससँग जोडिया
भनेपछि यहाँ सबै धर्म समुदाय यसमा जोडिन्छन्।
जोडिन्छन्, छैन जोडिन्छन्।
यहाँ के को क्रिस्चियन, के को मुस्लिम सबै जोडिन्छन्।
नाम फरक छ, काम उस्तै उस्तै भएर आउँछ।
भनेपछि सबैले स्वीकार्नुपर्छ यसलाई।
स्वीकार्नुपर्छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि।
उहाँ हुनुहुन्थ्यो संस्कृतविद प्राज्ञ बिष्णु प्रभात। हामीले तिहार संस्कृतिका बारेमा छलफल गऱ्यौँ। ग्लोबल पोस्ट इन्फो हेरेर बस्नुहुने दर्शकलाई हामी आभार व्यक्त गर्छौँ। अर्को अङ्कमा अर्को विषयका साथ कुनै यस्तै अतिथिसँग तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
Jorsimol Jewellery.
George Simal Jewelry, 6 South Vincent Street, Rochester, New York. सुन्दरता अनि लगानी दुवै सुरक्षित।